प्रिय भाइ बहिनीहरू, सधैँ झैँ आज पनि तपाईहरूलाई लाइट अफ म्याथमेटिक्स युट्युब च्यानलमा हार्दिक स्वागत छ। प्रिय भाइ बहिनीहरू, आज म तपाईहरूलाई कक्षा 10 को वृद्धि च्याप्टर अन्तर्गत मोडेल नम्बर 5 प्रस्तुत गर्न गइरहेको छु। प्रिय भाइ बहिनीहरू, सर्वप्रथम तपाई पहिलो पटक हाम्रो light of mathematics YouTube channel हेर्दै हुनुहुन्छ भने यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरी सहयोग गरिदिनका लागि म अनुरोध गर्दछु। प्रिय भाइ बहिनीहरू, अब म ढिलो नगरी यो प्रश्नलाई पढ्न गइरहेको छु र तपाईहरूले प्रश्नबाट पनि केही कुराहरू बुझ्नुहुनेछ र बाँकी कुराहरू हल गरेर तपाईहरूलाई म देखाउनेछु र त्यहाँ तपाईले अवश्य पनि बुझ्नुहुनेछ। विक्रम सम्वत 2075 मा महानगरको सुरुको जनसङ्ख्या 5 लाख थियो। भाइ बहिनीहरू, यहाँ थियो। सोही महानगरको जनसङ्ख्या विक्रम 2 सालमा 2077 को अन्तमा 6,65,500 थियो। ए नम्बरमा सोधेको छ सो महानगरको जनसङ्ख्या वृद्धि दर कति थियो। बी नम्बरमा सोधेको छ यही प्रकारले वृद्धि हुँदै जाँदा विक्रम सम्वत 2079 को अन्त्यमा सो नगरको जनसङ्ख्या कति थियो होला पत्ता लगाउनुहोस् भनेको छ। भाइ बहिनी हो, मैले केही टर्म्सहरू ए नम्बरको लागि लेखिसकेको छु र सुरुको सङ्ख्या पीले सङ्केत गर्ने भएको हुनाले महानगरको सुरुको जनसङ्ख्या पी बराबर 5 लाख हुन गयो। भाइ बहिनी हो, मैले 5 लाख लेखिसकेको छु र महानगरको जनसङ्ख्या वृद्धि विक्रम सम्वत 2077 को अन्तमा यति पुग्यो भनेर यो 5 लाखबाट 6,65,000 पुग्दा अथवा पिटी हाम्रो पपुलेसन आफ्टर टी इयर्स अथवा टी वर्ष पछाडिको पपुलेसन 6,65,500 पुगेको छ भने रेट are हाम्रो ए नम्बरमा निकाल्नै पर्नेछ। अब भाइ बहिनी यो टी कति छ त भनेर मैले तपाईँलाई यहाँ लेख्न गइरहेको छु। यहाँ 75 सालको सुरु भन्नाले 75बाट 76सम्मको एक वर्ष भयो। यहाँ तपाईँलाई एक धर्का दिएको छु। 76बाट 77सम्म 2 वर्ष भयो र 77को अन्त भन्नाले पुरै वर्ष छ, त्यसैले 3 धर्का भयो। त्यसैले आफ्टर टी भनेको कति भएछ त भन्दाखेरिमा 3 वर्ष भयो रहेछ, त्यसैले 3 वर्ष भयो। अब यस्तो अवस्थामा जनसङ्ख्या वृद्धि भएको छ भाइ बहिनी हो। जनसङ्ख्या वृद्धि भएको हुनाले तपाईहरूले वृद्धिको शर्त अनुसार हामीले के गर्नुपर्दछ त भन्दाखेरिमा सूत्र लगाउनु पर्ने हुन्छ। सानो एउटा सूत्र छ भाइ बहिनी हो र हामीले पिटी बराबर के हुन्छ त भन्दा पी इन्टु 1 प्लस आरका अपन 100 को होल पावर टी हाम्रो यो वृद्धि भएको समयमा लाग्ने सूत्र हो। अब भाइ बहिनी सबै ठाउँमा हामी मानहरू पुट गरौँ। पिटीको भ्यालु हामीसँग कति छ त भन्दा 6,65,000, 6 लाख अनि 65,000, 6,65,500 रहेको छ भाइ बहिनी हो। भनेपछि अब पीको भ्यालु हाम्रो 5 लाख रहेको छ, 5 लाख रहेको छ भने अब इन्टु 1 प्लस 1 प्लस are त हामीले निकाल्नै पर्ने छ, भ्यालु छैन भाइ बहिनी हामीसँग, र अपन हाम्रो 100 छ, पावरमा 3 वर्ष भयो। प्रिय भाइ बहिनीहरू, अब आर निकाल्नु पर्ने भएको हुनाले यसलाई यो ब्राकेटलाई यहीँ राखौँ। यो बाँकी रहेको अङ्कलाई हामीले यसको मुनि यसको तल ल्याउँ अथवा गुणनमा भएको चिजलाई भागमा ल्याउनु पर्ने हुन्छ। त्यसैले 6,65,500 को मुनि अब हाम्रो कति भयो त भन्दाखेरिमा अनि 5 लाख हुन गयो भाइ बहिनी हो। यो 5 लाख भयो र उतातिर हाम्रो के रह्यो त भन्दाखेरिमा 1 प्लस आरका अपन 100 को होल पावरमा टी 3 रहेको छ भाइ बहिनी हो। अब हाम्रो 2 0 र 2 0 क्यान्सलिङ भइसकेको छ। अब प्रिय भाइ बहिनीहरू, एकचोटि म तपाईँहरूलाई क्यालकुलेटरबाट देखाउँछु र तपाईँहरूले पनि हेर्न सक्नुहुनेछ। हजुरहरूले पनि यही क्यालकुलेटरको रुल प्रयोग गरेर गर्न सक्नुहुनेछ। यहाँनिर माथि हाम्रो अब कति रह्यो त भन्दाखेरिमा अनि 6655 रहेको छ। अब माथिपट्टि चाहिँ 6655 is divide, अब तलतिर मात्र 5000 रहेको छ भाइ बहिनी हो। 5000 भन्नाले 5000 मात्र रहेको छ। 1 2 3 4 5वटा जिरो हुनुपर्नेमा 1 2 3 4 5वटा जिरो, यो 2 0 कट्यो भाइ बहिनी। 2 0 कटिसकेपछि यहाँनिर 1 10 100 1000 5000ले भाग गर्नुपर्ने रहेछ। Is divide 500 5000 भन्नुको मतलब अब यहाँ तपाईँहरूले कति आएको छ त भन्दाखेरि 6 6 अनि फेरि 5 5 अनि त्यसपछि गएर is divide अनि 5000 गर्दैछु म, 5000 गर्दैछु। गर्दाखेरिमा हजुरहरूले देख्नुहुनेछ यहाँ क्यालकुलेटरमा आइसकेको छ 1.331 आएको छ भाइ बहिनी भाग गर्दाखेरिमा। अब तपाईँलाई मैले 1.331 लेखिदिएँ। मैले यसलाई यसले भाग गर्दाखेरिमा अब उतातिर हाम्रो राइट ह्यान्डमा 1 प्लस आरका अपन 100को होल पावरमा अनि 3 छ भाइ बहिनी हो। अब प्रिय भाइ बहिनीहरू, तपाईँहरूले एउटा कुरा यहाँनिर बुझ्नुपर्ने हुन्छ। अब यहाँनिर चाहिँ पावरमा 3 छ, यदि तपाईँको यहाँनिर 2 छ भनेपछि यताको साइडमा रुट लगाउँदाखेरिमा यो पावर हट्छ भने 3 छ भनेपछि यहाँनिर क्युब रुट लगायौँ भने यो हट्छ। उदाहरणका लागि तपाईँले मैले यहाँनिर क्युब रुट लगाउँदैछु, क्युब रुट लगाएँ, क्युब रुट कति लगाएँ त भन्दाखेरिमा 1.331 लगाउँदा बित्तिकै यताको क्युब हट्यो। अब 1 प्लस आरका अपन 100को 100 मात्र बाँकी रह्यो। अब प्रिय भाइ बहिनीहरू, अब तपाईँहरूलाई यहाँनिर क्युब रुट क्यालकुलेटर पनि तपाईँलाई म बुझाउन गइरहेको छु। अब क्युब रुट हान्दाखेरिमा सिफ्ट हानेर तपाईँले रुट दबाउनु भयो भने क्युब रुट पाउनुहुनेछ, अवश्य पनि तपाईँले क्युब रुट पाउनुहुनेछ। र त्यो क्युब रुटभित्र तपाईँले कति हान्ने भन्दाखेरिमा 1.331 मैले क्यालकुलेट गर्दैछु। अब तपाईँहरूको सामु नतिजा आउँदैछ 1.1 आइसकेको छ। अब तपाईँहरूले 1.1 राख्नुहुने भयो, यो क्युब रुट दबाउँदाखेरिमा 1.1 आइसक्यो। अब भाइ बहिनी यो 1लाई चाहिँ जुन छ त्यो लेफ्ट ह्यान्डतिर ल्याउँदाखेरिमा प्लसको माइनस गरेर आउने हो, यो -1 भयो, बराबर कति भयो त भन्दा आरका अपन 100 भयो। अब प्रिय भाइ बहिनीहरू, अब यसमा यो घटाउँदाखेरिमा 0.1 मात्रै भयो, बराबर आरका अपन 100 भयो। बाई क्रस मल्टिप्लिकेसन गर्दाखेरिमा भाइ बहिनी यो र यो गुणन गर्दाखेरिमा देयरफोर are equal to तपाईँहरूको कति हुन्छ त भन्दा 0.1 इन्टु 100 हुने भयो। र यसलाई पनि अझै अर गरौँ र अन्तमा तपाईँहरूले आरको भ्यालु यो र यो मल्टिप्लिकेसन गरिदिनु भयो भने 10% आउँछ। यो नै पहिलो ए नम्बरको लागि एन्सर भइसकेको छ भाइ बहिनी। अब म तपाईँहरूलाई बी नम्बरको लागि जाँदैछु। अब बी नम्बरको हल म यहाँनिर प्रस्तुत गर्न गइरहेको छु। भाइ बहिनीहरू तपाईँहरूले राम्रोसँग हेर्नुहोला। यो आर यस्तो प्रकारको जुन निकाल्ने प्रश्न परीक्षामा धेरै पटक सोधेको हुनाले तपाईँहरूले राम्रोसँग भिडियोलाई 2-3 पटक हेरेर बुझ्ने प्रयास गर्नुहोला र त्यसलाई चाहिँ व्यवहारिक रूपमा प्रयोग गर्ने हिसाब गर्नुहोला। अब म बी नम्बरको लागि हिसाब गर्न गइरहेको छु भाइ बहिनी। यही प्रकारले वृद्धि हुँदै जाँदा भनेपछि आर इक्वल टु हाम्रो कति भयो त भन्दाखेरिमा आर यही प्रकारले भन्दाखेरिमा आर इक्वल टु 10% प्रतिशतले वृद्धि हुँदै जाँदा अब पपुलेसन हाम्रो कति छ त भन्दाखेरिमा तपाईँहरूको अनि 5 लाख छ है त भाइ बहिनी, 5 लाख छ, 5 अनि लाख भयो यो त एक दश, एक दश सय हजार दस हजार लाख, 5 लाख भयो भाइ बहिनी है। अब तपाईँहरूले के हुने भयो त भन्दाखेरिमा यो 5 लाख भइसकेपछि अब हामीले के निकाल्नु पर्नेछ भने टी निकाल्नु पर्नेछ। टी भन्दाखेरिमा अब तपाईँहरू गन्दै जानुहोस् त भाइ बहिनी हो, 77बाट 79सम्म जाँदाखेरिमा 77बाट 75बाट 76 1 भयो है, म यहाँ धर्काले देखाउँदैछु। अनि 76बाट 77 2 भयो, अनि 75बाट 76 1, 76बाट 77 2, 77बाट 78 3, 78बाट 79 4 र 79को अन्त भने हुनाले 5 वर्ष। तपाईँहरूको यो टी बराबर कति भयो त 5 वर्ष भयो। किनकि हामी 79को अन्त भन्नाले 79 साल पुरै बित्नुपर्छ र चैत लाग्नुपर्छ, त्यस कारणले 79 सालका 12 महिना बितिसकेको हुनाले 79 साल पनि काउन्टिङमा जाने भयो। त्यसै कारणले टी बराबर 5 वर्ष भयो भने अब पिटी हाम्रो त्यो 5 वर्षको जनसङ्ख्या आफ्टर 5 इयर्सको जनसङ्ख्या हामीले निकाल्नुपर्नेछ। यहाँ पनि प्रिय भाइ बहिनीहरू जनसङ्ख्या वृद्धिकै सूत्र लाग्ने भयो त त्यस कारणले पिटी बराबर हाम्रो के सूत्र हुन्छ त भन्दा पी इन्टु 1 प्लस आरका अपन 100को होल पावरमा टी नै हुने गर्छ। त्यसै कारणले अब हामीले त पिटी त निकाल्नै छ अथवा पी 5 इयर्स, 5 इयर्सको टी निकाल्नुपर्नेछ। अब हामी पीको भ्यालु राखौँ भाइ बहिनी हो। पीको भ्यालु भन्नाले हाम्रो 5 लाख छ, यो 5 लाख भयो, 1 10 100 हजार 10 लाख, 5 लाख, अनि त्यसपछि इन्टु 1 प्लस are भनेको हाम्रो 10 भइहाल्यो, अपन कति भयो त भन्दाखेरिमा 100 भइहाल्यो, अर्को पावरमा कति भयो त यो टी भनेको 5 छ। अब प्रिय भाइ बहिनीहरू तपाईँहरूले यहाँनिर एउटा कुरा तपाईँहरूलाई म बुझाउन गइरहेको छु। यो 5 लाख जस्ताको तस्तै तपाईँहरूले राखिदिनु होला र परीक्षामा छिटो छरितो एन्सर आउने र गलत हुने सम्भावना पनि निकै कम हुने भएको हुनाले तपाईँहरूले यहाँनिर एउटा आइडिया छ, तपाईँहरूले म के अरे बुझाउने प्रयास गर्छु र तपाईँहरूले बुझ्ने प्रयास गर्नुहोला। अब 5 लाख भन्नाले यदि भयो, अब यो ब्राकेट एकैचोटि हटाइदिने भयो भने एकैचोटि हटाइदिनुलाई तपाईँले ब्राकेट हटाउँदा इन्टु गर्नुहुनेछ। अब यहाँनिर एउटा तपाईँहरूलाई म क्यालकुलेटरबाट तपाईँहरूलाई देखाउँछु म है प्रिय भाइ बहिनीहरू। अब तपाईँहरूले पहिला सर्वप्रथम कोष्ठ स्टार्ट गरिदिनु होला। कोष्ठ स्टार्ट गरिसकेपछि 1, अब 1 लेखिदिने, अनि त्यसपछि प्लस अनि 10 भयो, 10 अनि is divide कति छ त हाम्रो 100 छ। तपाईहरुले 100 लेख्नुहुनेछ र कोष्ठलाई ब्लक गर्नुहुनेछ। प्रिय भाइ बहिनी, यो पावरमा 5 छ। यो 5 कसरी लेख्ने त भन्दाखेरिमा यहाँ तपाईहरुले क्यालकुलेटरमा एक्सको पावर why button देख्नुभएको छ, यसलाई तपाईहरुले प्रेस गर्नुहुनेछ। प्रेस गर्दा बित्तिकै के आउँछ त भन्दाखेरिमा तपाईले 5 दबाउनु भयो भने त्यो एक्सको पावर why भएर जान्छ। त्यसकारणले अब म यसलाई क्यालकुलेटिङ गर्छु, कति आयो त तपाईहरुले हेर्न सक्नुहुनेछ। यहाँनिर 1.6 अनि 10 अनि 5 1 आएको छ। म त्यो सबै क्यालकुलेटरबाट साभार गर्दैछु, लेख्दैछु 1.61 अनि 61 0 0 5 1 छ भाइ बहिनी। अब यति भइसकेपछि अब यहाँ यो त यहीँ छ, यो क्यालकुलेटरमा छ, क्यालकुलेटरमै छ। त्यसै कारणले यसैसँग हामीले 5 लाख गुणान गरिदिने, किनकि यो प्रभावकारी र हुन्छ र परीक्षामा पनि चाहिँ नि गलत हुने सम्भावना कम हुन्छ। त्यही कारणले तपाईँहरूले यो सिस्टम मैले जहाँ गरेँ क्यालकुलेटरको सिस्टम छिटो छरितो पनि आउँछ, यसो गर्नुहोला। अब मैले यसैसँग इन्टु कति गरिदिन्छु त भन्दा 5 लाख, 5 भनेपछि 10 100 हजार 10 हजार लाख, 5 लाख गर्दा बित्तिकै अब तपाईँहरूको यहाँ कति आयो क्वेसनमा तपाईँ दिन्छ। अब त्यहाँ तपाईँले आफै हेर्न सक्नुहुन्छ, 1 10 100 हजार 10 हजार लाख भन्नाले 8,05,255 आइसकेको छ। त्यसैले 8 लाख अनि त्यसपछि गएर 5,255 चाहिँ के भइसक्यो त भन्दा हाम्रो आफ्टर पपुलेसन आफ्टर 5 इयर्सको आइसक्यो। अब त्यसैले देयरफोर अब के भयो त भाइ बहिनी हो, तपाईँहरूले विक्रम सम्वत 2079 को अन्तको जनसङ्ख्या कति छ त, कति थियो भनेर भनेको छ। जनसङ्ख्या त 8,05,255 थियो। अब कति होला भनिएको भएको भए म यति होला यति हुन्छ होला भनेर भन्थेँ मैले। कति थियो भनेर प्रश्नले सोधेको छ, मैले यति थियो भनेर भन्ने भयो भने यसरी क्वेसनको प्रश्न अनुसार उत्तर तपाईँहरूले दिनुहुनेछ भन्ने आशा लिएको छु। र यसरी हाम्रो प्रश्नको चाहिँ के भएछ त हलको समाधान भएको छ। प्रिय भाइ बहिनीहरू, एकपटक मैले फेरि अन्तमा तपाईँहरूलाई के ध्यान आकर्षण गराएँ भने यो मोडल अथवा मोडल नम्बर 5 ग्रोथ च्याप्टरको अलि महत्त्वपूर्ण प्रश्न भएको हुनाले तपाईँहरूले भिडियोलाई 2-3 पटक हेरेर यस भिडियोकोबाट चाहिँ प्रश्नले माग्न खोजेको सार अथवा तपाईँले बुझाउन खोजेको कुरा तपाईँले अवश्य पनि बुझेर चाहिँ परीक्षामा आयो भने त्यो प्रश्न तपाईँले छोड्नुहुने छैन भन्ने आशाका साथ अनि अन्तमा तपाईँहरूले हाम्रो यस लाइट अफ म्याथमेटिक्स युट्युब च्यानललाई तपाईँहरूले पहिलो पटक हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला भन्ने तपाईँहरूलाई म चाहिँ अनुरोध गर्दै आजलाई म छुट्टिन्छु। हस्त नमस्कार।